मेयर साहबलाई खुला च्यालेन्ज गर्न चाहन्छु। अहिले यो उपस्थिति मासु व्यवसायको मात्रै हो, भोलि यहाँ सबै राजनीतिक दल, तपाई प्रतिनिधित्व गरेको पार्टी नेपाली कांग्रेसको झण्डा सहित यो आन्दोलनमा उपस्थित हुन नपरोस्। तपाईले आफ्नो स्वरोजगारलाई अगाडि बढाउने कुरालाई स्थानीय सरकारले त्यसलाई कुण्ठित गरेको कुरा हामीले जब जानकारी पायौँ, म नेकपा एमालेको तर्फबाट त्यस्ता क्रियाकलापको घोर भर्त्सना व्यक्त गर्न चाहन्छु। समस्या निम्तिएको स्थानीय सरकारले विगतमा जसरी यो बसाला निर्माण गर्यो, यो बसाला तपाईहरुको सहमतिमा निर्माण भएको थियो, स्थानीय सरकारको सहमतिमा निर्माण भएको थियो। कुनै व्यवसायीहरू यो बसाला निर्माण गरेको सञ्चालन गर्न हुँदैन भनेर तपाईहरु लाग्नु भएको छैन। स्थानीय सरकारले त्यसको रुल रेगुलेसन राखोस्। फोर्टी मोडलमा हिजो जुन सम्झौता गरेर अगाडि बढेको थियो, सबै व्यवसायीहरू यसको मालिक बन्ने, सबै उत्पादन गर्ने किसानहरू यसको मालिक बन्ने र त्यो अवधारणाका साथ यो बुटोल उपमहानगरपालिकाभित्र रहेको बसाला जुन सञ्चालन गर्ने उद्देश्य अगाडि बढेको थियो, त्यो सञ्चालन गर्ने जुन सम्झौतालाई रद्द गरी अर्को सम्झौताबाट केही व्यक्तिलाई पोषण गर्ने काम जुन नगरपालिकाले गरेको छ, म त्यो नेकपा एमालेको तर्फबाट फेरि पनि घोर भर्त्सना गर्न चाहन्छु। आज भन्न चाहन्छु, मैले यहाँ मासु व्यवसायी साथीहरू मात्रै उपस्थित हुनुभएको छ। म मेयर साहबलाई खुला च्यालेन्ज गर्न चाहन्छु। अहिले यो उपस्थिति मासु व्यवसायीको मात्रै हो, भोलि यहाँ सबै राजनीतिक दल, तपाई प्रतिनिधित्व गरेको पार्टी नेपाली कांग्रेसको झण्डा सहित यो आन्दोलनमा उपस्थित हुन नपरोस्। त्यति बेला यो आन्दोलन ठेक्ने छैन। र यसको एउटै उपाय छ। यसको उपाय भनेको के हो भने, जसरी हिजो सम्झौता फोरपी मोडललाई सम्झौता गरेको थियो, त्यो तोड्दा तपाईँले सोध्नु भएन, सर्वदलीय बैठक राख्नु भएन, यो व्यवसायी साथीहरूलाई राख्नु भएन। तपाईँले गल्ती गरे तापनि हामी आजको दिन समय दिन्छौँ तपाईँलाई। आज सर्वदलीय बैठक राख्नुहोस्, व्यवसायीहरूको प्रतिनिधित्व गराउनुहोस् र यो सम्झौता खारेज गरी अब नयाँ पुरानो मोडलको सम्झौतामा अगाडि बढ्नुहोस्। फेरि पनि म नेकपा एमालेको तर्फबाट त्यो अनुरोध गर्न चाहन्छु। यो आन्दोलन अहिले सानो रूपमा अगाडि बढेको छ। सोच्नु भएको होला यहाँ व्यवसायीहरू केही आएका छन्, तर आज वास्तवमा विडम्बनाको आन्दोलन छ। यो वर्षभरिको कमाई खाने बेला, यो दसैँ तिहारको मुखमा व्यवसायीहरूले वर्षको 12 दिन महिनाको जुन घरभाडा तिर्ने बेला, जुन व्यवसाय हुने बेला आज बुटोल उपमहानगरपालिकाको गेटमा धरना दिन बाध्य छन्। यसको मूल्य चुकाउनको लागि तपाईँलाई अत्यन्तै धेरै गाह्रो हुनेछ। र मैले व्यवसायी साथीहरूलाई पनि के भन्न चाहन्छु भने, हामी बसशालाको विरुद्धमा छैनौँ। हामी बसशालालाई नियमसम्मत तरिकाबाट चलाउन चाहन्छौँ र स्थानीय रूपमा जसरी तपाईँहरूले आफ्ना पेसा व्यवसाय चलाउनु भएको छ, त्यो जुन तरिकाबाट तपाईँहरूलाई जरिमाना गरेको मैले बल्ल थाहा पाएँ। नेपालको कुन संविधानले एउटा पेसा व्यवसाय चलाउँदाखेरि नीतिगत रूपमा चलाएको व्यवसायलाई एक दिन चलायो भने 1000 10,000 जरिमाना, 25,000 जरिमाना, 50,000 जरिमाना लगाएर दोकान बन्द गर्ने जो कुरा सुनेका छौँ, त्यो नेकपा एमालेलाई कदापि काफी हुने छैन। यसको आन्दोलनको प्रतिकार नेकपा एमाले गर्नेछ। मैले तपाईँलाई यहीँबाट भन्न चाहन्छु, यदि आज पनि उहाँले जुन सर्वदलीय रूपमा उहाँले बोलाउन सक्नु भएन भने तपाईँहरूले अगाडि बढ्नुहोस्, आफ्नो व्यवसाय सुरुवात गर्नुहोस्। सबै राजनीतिक दललाई तपाईँले जुन राजनीतिक दलको जुन सबैको सहमति लिनुभएको छ, हिजै तपाईँहरूले राजनीतिक दलको सहमति लिने काम जुन सुरुवात गर्नुभएको छ, त्यसका आधारमा अगाडि बढ्नुहोस्। नीति नियम र सबै कुरालाई तपाईँले अङ्गीकार गर्दै अगाडि बढाउनुहोस्। र मैले एउटा कुरा तपाईँहरूलाई फेरि जोड्न चाहन्छु, नेकपा एमाले जनताको स्वास्थ्यको खेलवाड गर्ने पक्षमा छैन, जनताको स्वास्थ्यलाई ध्यान गर्ने पक्षमा छ। तपाईँहरूले आफ्ना पैसालाई व्यवसायलाई गर्दाखेरि कसैले त्यसैमा तलमाथि गर्यो भने पनि तपाईँहरूले भन्नुभएको छ, हामी तिनलाई कारवाही गर्न सक्छौँ, हामी त्यो गर्न सक्छौँ। त्यो कुरालाई पनि तपाईँहरूले ध्यान दिनुहोस् र आफ्ना पेसा व्यवसायलाई कसरी अगाडि बढाउने तपाईँहरू एकजुटका साथ अगाडि बढाउनुहोस्।